सुशिलाको मामा भन्नुहुन्थ्यो, मामा हो।
सुशिलाको मामा भन्दा पनि त्यो छिमेकी दाई हुनुहुन्छ भनौँ न।
अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई मैले चिनेको छु, तपाईँ किन बाठो बन्नुभएको, तपाईँ किन अग्र बन्नुभएको भनेर उहाँले मलाई भन्नुभयो। मैले कसो सहमति बिना चाहिँ दाइ यो लास निकाल्दै हुनुहुन्छ तपाईँहरू, धेर पनि हुनुहुन्न, 5जना हुनुहुन्छ, एकजना पुलिस नि आउनुभयो। अनि 5-6जना पुलिसहरू चाहिँ गेट बाहिर हुनुहुन्थ्यो। जब म कराउनु थालेपछि म एक्लै थिएँ त्यहाँ कराउने भने चाहिँ।
वाइबा अहिले चाहिँ म सिन्धुली अस्पतालमै छु। अहिले चाहिँ हाम्रो सुशिला भञ्जनको लास भर्खरै उहाँको माइती पक्ष र उहाँको श्रीमान पक्षकोले चाहिँ बुझेर लग्यो भर्खरै होइन। त्यो कुरा चाहिँ दिदीले पनि भन्नुहुन्छ इलेक्सनपछि चाहिँ कसरी लग्यो, यहाँबाट कुन तरिका लग्यो दाइ दिदीले देख्नु पनि भएको छ। दिदी नमस्ते।
नमस्ते।
सुशिला भञ्जनको लास लगेको तपाईँले देख्नुभयो?
मैले देखेको लास लगाएर म चाहिँ यहाँ 1 बजेदेखि आएर यहाँ बसिरहेको थिएँ।
हजुर।
अनि उनीहरूले चाहिँ सेटल,
के के कुरामा चाहिँ सहमति भएछ त तपाईँलाई त्यो जानकारी भइदियो?
त्यो मलाई केही कुरा पनि सहमति भएको थाहा भएन। यहाँ पहिला चाहिँ 3जना 4जना आइपुग्नु भयो यहाँनिर। यहाँ आएर यता हस्पिटलभित्र पस्नुभयो, त्यहाँबाट गएर उहाँहरू निक्लेर गएर यो मेन गेटबाट निक्लेर उतापट्टि जानुभयो। अनि यहाँ एकजना बहिनीले भन्नुभयो यहाँ 10 बजे आएको म, यहाँ यो पिपलको चौतारामा चाहिँ मिटिङ बस्नु भएको थियो अरे, वार्ड अध्यक्षहरू अब को को बस्नु भएको थियो मलाई त्यो देखिनँ नदेखाएको कुरो। मिटिङ बसेका छन् यहाँनिर चाहिँ मिटिङ बसेको छन् दिदी, लास लान लाछन् भनेर भने। लास त लान्छन् भने मलाई त अब थाहा थियो होइन, हजुरले पनि भन्नुभएको छ आज लास उठाउँदैछन् सिस्टर तपाईँ यहाँ आउनु पऱ्यो भनेर हजुरले नि बोलाएको हुनाले म आएको हो यो ठाउँमा होइन। अनि मलाई पनि थाहा हुने थिएन होला सायद त्यो अब ससुरा म मृतकको माइतीको बुवा यता नआएको भए मलाई पनि झुक्याएर लाने रहेछन् लास, म पनि थाहा हुन्थेन, म यता बस्या बसे हेरे हेरे हुने रहेछु। अनि उहाँहरूलाई चिनेको थिएँ, चिनेपछि उनीहरू कुत्ता निक्लेपछि अनि यो बहिनीले भन्यो एम्बुलेन्स त उ त ढोकामा राखेको छ दिदी भनेर भन्नुभयो। भनिसकेपछि अनि हामी जाराकजुरुक उठेर गयौँ यहाँबाट, यो भर्याङमुनिबाट यता गयौँ। गएपछि 5जना हुनुहुन्छ, अनि 5जना भित्र पस्नुभयो हस्पिटलको।
तपाईँहरूको भनाइ चाहिँ अब लास त जलाउनै पर्ने हो होइन। जुन मृतकको सुशिला भञ्जनको छोराछोरीले चाहिँ जुन खालको न्याय पायो भन्ने कुरा छ अहिले होइन। कागज गरेर हामीले चाहिँ बच्चाहरूको नाममा 40 लाख रुपियाँ पैसा र प्रोपर्टी जुन हामीले अस्ति पहल गरेको थियो नि हामी मालपोतमा गएर त्यो प्रोपर्टीहरू त रोका हुने र बच्चाहरूले पाउनु पर्ने सुविधा सबै कुरा पाएपछि चाहिँ माइती पक्षले चाहिँ लास बुझेको भन्ने कुरा छ होइन।
माइती पछिले चाहिँ लास बुझ्यो।
अनि यो कुरा त राम्रो हो नि होइन सिस्टर?
यो कुरा त राम्रो हो, त्यो त हामीलाई थाहा भएन। अहिले वार्ड अध्यक्षले तपाईँले कल गरे हुनाले भन्नुभएको हुनाले भिडियो पनि गरेर राखेको छु मैले मोबाइलमा, त्यो कुरा त मलाई केही थाहा थिएन होइन।
वडा अध्यक्षले के भन्यो हजुरलाई?
वार्ड अध्यक्षले चाहिँ अब हामीले बच्चाको लागि चाहिँ 40 लाख रुपियाँ पैसा राख्यौँ। अनि अरू चाहिँ मैले खासै राम्रो नसुनिनँ है, नसुनेको कुरा तपाईँले 6 महिना के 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 भने के जाति त्यो नसुनेको कुरा अर्कालाई पाप बोल्नु हुने के के भने 40 लाख चाहिँ मैले सुनेँ, त्यो अरू मैले कुरा केही पनि सुनिनँ।
यस्तो भन्यो त्यहाँको स्थानीय जुन वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई चाहिँ मैले अहिले भर्खर कल गरेको थिएँ, के के कुरामा चाहिँ तपाईँहरूको एग्री भयो, कुन कुन कुरामा चाहिँ तपाईँहरूको कुरा भयो भन्दाखेरि चाहिँ वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने बच्चाको पालन पोषणको लागि 6 महिनाको लागि सबै कुरा चाहिँ के अरे ऊ त्यस मृतकको उसबाट गर्ने, त्यसपछि चाहिँ रहेको 40 लाख पैसा चाहिँ 3टा बच्चाको नाममा राख्ने र अनि भएको त्यो सम्पत्तिहरू चाहिँ केही समयको लागि बच्चा 18 वर्ष नपुगेसम्म चाहिँ त्यो सम्पत्ति चाहिँ रोका भनेर वडा अध्यक्षले जानकारी दिनुभएको छ हामीलाई चाहिँ होइन। अब एउटा कुरा कस्तो भने सिन्धुलीवासीहरूको चाहिँ के गुनासो छ भने माइती पक्षलाई चाहिँ हामीले यत्रो आन्दोलन गर्यो, हामीले यत्रो कुटाइ खायो, नेपाल प्रहरीको हातबाट यति कुटाइ खायो, हामीले सुशिला भञ्जनको लागि चाहिँ हामी न्यायको लागि लड्दाखेरि चाहिँ एउटा लास निकाल्दाखेरि चाहिँ कमसेकम हामीले सुशिला बहिनीलाई चाहिँ होइन एउटा आत्माको शान्त हुनुको लागि चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा केही कार्यक्रम राख्नु भएको रहेछ, त्यो गर्न दिनु भएन छ, त्यसपछि लास चाहिँ लुकाएर लग्यो भन्ने आरोप छ होइन, होइन त?
हो। अनि तपाईँको कुरा काटेँ मैले, त्यो को हो स्कुटीमा चढ्ने पातलो दाइ को हुनुहुन्छ? त्यो चाहिँ कताको मान्छे तपाईँले भन्नुहुन्थ्यो के अरे मामा भन्नुहुन्थ्यो, मामा हो।
उहाँ मैले सुशिलाको मामा भन्दा पनि त्यो छिमेकी दाई हुनुहुन्छ भनौँ न।
अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई मैले चिनेको छु, तपाईँ किन बाठो बन्नुभएको, तपाईँ किन अग्र बन्नुभएको भनेर उहाँले मलाई भन्नुभयो। मैले कसो सहमति बिना चाहिँ दाइ यो लास निकाल्दै हुनुहुन्छ तपाईँहरू, धेर पनि हुनुहुन्न, 5जना हुनुहुन्छ, एकजना पुलिस नि आउनुभयो। अनि 5-6जना पुलिसहरू चाहिँ गेट बाहिर हुनुहुन्थ्यो। जब म कराउनु थालेपछि म एक्लै थिएँ त्यहाँ कराउने भने चाहिँ अरू कोही पनि थिएनन्। अरू छन त थियो 2-4जना दिदीबहिनी हेरेर बसिरहनु भएको थियो, अरू कोही अनि त्यहाँ बोल्ने भने चाहिँ म मात्र थिएँ। कसको अब मैले खोजेको त न्यायको लागि हो, मेरो कोही पनि होइन दाइ, मृतक पनि मेरो कोही होइन, हत्यारा पनि मेरो कोही होइन होइन। एउटा के अरे उसलाई चाहिँ समाजको अगाडि यस्ता घटनाहरू नघटुन्। अब ती बच्चाले पाउने सुविधाहरू पाउन्, त्यो बच्चालाई आगामी दिनहरूमा कसले हेर्ने, कसले पालन पोषण गर्ने, भोलि ती बच्चाहरूको भविष्य के हुन्छ, कसले जिम्मेवारी लिने, हामीले चाहेको त्यही हो। मैले त पहिलाको अन्तर्वार्तामा नि मैले यही भनेर दिएको हो, भनेको कुरा यही हो। अहिले पनि मैले भनाइ त्यही हो। भन्दा भन्दै तिमी बाठी नहौ, तिमीलाई मैले चिनेको छ, त्यो घर तोडफोड गर्ने तिमी हौ, तिमीलाई मुद्दा हाल्छु रे। तिमीले मलाई देखाएको त्यो घर तोडफोड हाल्दाखेरि न म त्यो ढुङ्गा मुढा हाल्दा म त्यो घरमा म त्यतिखेर म छँदा पनि थिइनँ, म बाहिर म बागमती भरतताल गएको थिएँ।
अब यस्तो कुराहरू चाहिँ
मेरो भिडियोहरू पनि हेर्नु होला, भरततालको भिडियो थियो त जब त्यहाँ तोडफोड गरेको दिन म भरततालमा थिएँ। अनि बोल्न पाएँ भनेर जे पनि बोल्न हुन्छ होइन, मैले त कसैको पछि लाएर बोलेको होइन दाइ।
हुँदैन।
आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोऱ्याउन्। सिन्धुलीमा, यो सिन्धुलीमा पहिलो रेकर्ड भइरहेको छ। त्यसरी सेटल मिलाएर कहाँ मिटिङ बसेर, चौतारामा मिटिङ बसेर सेटल मिलाएर अनि के अरे यहाँ आएर अवलोकन गरेर अनि सट्ट निक्लेर गएर अनि उता ढोकामा एम्बुलेन्स राखेर अनि हतार हतार लास निकालेर लानु। त्यो लास निकालेको भिडियो नि मसँग छ, मेरो टिकटक आइडीबाट म हालिदिन्छु होइन। तर मलाई चित्त नपरेको कुराको यति चाहिँ हो कि अलिकति हामीलाई जानकारी हुनु पर्यो। हामीले पनि त मृतकलाई होइन केही खाताहरू ओढाइदिन्थ्यौँ होइन, थाहा भएको भएदेखि हामीले फुलमालाले ओढाइदिन्थ्यौँ, फुलमाला लाएर खाता ओढाएर चाहिँ होइन लानु त लानुपर्छ, लास जलाउनु पर्छ र हत्यारालाई पनि कडाभन्दा कडा जन्म कैद हुनैपर्छ। यति चाहिँ हुनुपर्छ। कानुनले कुनै पनि झासमिसी नगर्नु, पैसामा चलखेल नहुनु। बारम्बार भन्छ, म त जहाँ गएर बोले नि बोल्न सक्छु, म कोहीसँग धम्की दिएको भरमा डराएको भरमा जान। मलाई के भनेर यहाँका दिदीबहिनीहरूले पनि भन्नुभएको छ भने भाइरल हुन लगाएको रे, आफू पनि केही नबोल्ने, आफू पनि केही नगर्ने, अनि म भाइरल हुन, म किन भाइरल भएर के दिन्छ, के दिन्छ, के दिन्छ, दिँदैन। आफ्नो दुःख गरेर खान्छ। मलाई 4 बजे उठेर गएर मैले आफ्नो व्यवसाय छ मेरो, बहुमुखी कलेजमा क्यान्टिन छ मेरो, म आफ्नो कलेज गरेँ, के अरे व्यवसाय गरेको छ, म भ्याइनँ समय।
तपाईँ एउटा महिला भएको कारणले गर्दा
अहिले मलाई कति दिन हिँड्दाखेरि मलाई कति घाटा लाग्छ तिन व्यापार गर्न नपाउँदाखेरि। म त्यति चाहिँ अग्रह गरेर त्यो बहिनीले न्याय पाओस् भनेर चाहिँ मैले गरेको।
मैले एउटा कुरा गर्नु, एउटा कुरा के मैले चाहिँ माइती पक्षलाई पनि मैले के जानकारी गर्न चाहेँ भने तपाईँको दिदीको लागि, सुशीला भम्जनको लागि चाहिँ सबैजनाले न्यायको लागि चाहिँ माग गरेकै हो है। आज माग नगरेको भए सायद आजसम्म तपाईँको दिदीको लास तपाईँले उहिले नै जलाउन सक्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँले के गर्नु पर्यो, भोलि यो समाजमा तपाईँ बस्नुपर्छ। आज तपाईँहरूले लास लुकाएर लानुभयो, एकदम गलत गर्यो होइन। तपाईँहरूले मलाई जानकारी गराउनु भएको छ, मैले फोन उठाउन पाएन होइन।
मैले फोन गरेँ, सिस्टर
तपाईँले मलाई गर्नुभयो, मृतकको भाइले पनि मलाई कल गर्नुभएको थियो, किनकि लास यति गनाइसकेको थियो होइन, त्यो लासको वरिपरि जान सक्ने अवस्था थिएन। हेर्नुहोस् है, लास चाहिँ गनाएको थियो, लास चाहिँ होइन।
लास गनाएको थियो। अनि मैले सिस्टर सिस्टर तपाईँ कहाँ हुनुहुन्छ, तुरुन्त आइपुग्नु, यहाँनिर चाहिँ लास उठाउँदैछन् है, यहाँ 5जना मात्रै हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्न भनेर भने एकजना पुलिस यहाँ आउनुभयो।
माइती पक्षलाई पनि लास गनाएको, अब
अनि 5-6जना पुलिसहरूले चाहिँ गेट बाहिरबाट हेरेर बस्नुभयो। त्यहाँ बोल्ने भने म मात्रै थिएँ, अरू दिदी पनि दुई चारवटा दिदी बहिनीहरू हेरेर बसिरहनु भएको थियो होइन। अनि तपाईँहरूले के कसको सहमतिले लास उठाएर लानुभयो, किन यसरी सेटल मिलाउनु भयो?
लास गनाएको
हामीले खोजेको त अनि तिमी किन बाठी भएर बोलेको, तिमीलाई मैले चिनेको छु रे र तिमीलाई त्यो घर तोडफोड गरेको नि तिमीलाई हाल्छु रे, मलाई त्यसो भनेर भन्नुभयो।
म तपाईँलाई
एकजना पातलो हुनुहुन्छ, मलाई नाम चिने पनि छैन, थाहा पनि छैन, स्कुटीमा चढ्ने दाई हुनुहुन्छ, उहाँले चाहिँ म माथि त्यसरी औँला ठड्याउनु भयो होइन। आखिरी मैले न्यायको लागि म बोल्दाखेरि म नराम्रो भएँ, न्यायको लागि बोल्दा म नराम्रो भएँ होइन।
नराम्रो हुने कुरो हो।
एउटा कुरा होइन, एकछिन भिडियो लामो भयो कि मेरो एउटा भिडियो लामो भयो।
मैले खोजेको के होइन, मेरो मृतक पनि कोही होइन, ऊ पनि कोही भएन।
दिदीले भनेको कुरा एकदम सही पनि हो। उहाँ चाहिँ हिजोको दिनमा न्यायको लागि लड्नु भएको छ। हिजोदेखिबाट के म उसलाई पीडितलाई पनि चिन्दिनँ, मैले दुवै पक्षलाई म चिन्दिनँ, सिर्फ सुशीला भम्जनले न्याय पाउनु पर्यो भन्ने दिदीको एकदमै सुरुदेखिबाट धेरैजनाले पनि शर्मिलाजी उहाँ कहाँ हुनुहुन्छ, एकदम महिलाको लागि महिलाको लागि बोल्ने रहेछ भनेर उहाँलाई धेरैले पनि अहिले जय जयकार पनि गरिरहनु भएको छ।
मलाई त तिनवटा त्यो बच्चा देखेर माया लागेको हो,
एउटा कुरा कस्तो भने एउटा पीडितको लागि बोलेको हो, यहाँ भाइरल हुनको लागि, यहाँ उ हुनको लागि बोलेको होइन। हेर्नुहोस्, यस्तो घटना भोलि सबैको घरमा हुन्छ। आज सुशीला भम्जनलाई मात्रै परेको होइन, भोलि गएर इभन मलाई पनि पर्न सक्छ, इभन तपाईँहरू सबैलाई पर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो घटनालाई चाहिँ ठुलो रूप लिइदिनु होला। अब नेपालको कानुनमा के छ, चारजनालाई कस्तो खालको कारवाही हुने हो होइन, अब त्यो श्रीमालाई नेपाल कहिले झिकाउने हो भनेको चाहिँ माग चाहिँ सिन्धुलीवासीको हो कि। त्यतिखेर आन्दोलन गर्ने बेलामा चाहिँ सिन्धुलीवासीको दिदीबहिनी सबै चाहियो। आज लास निकाल्ने बेलामा चाहिँ एउटा त्यसरी ननिकालिदिएको भए हुन्थ्यो।
सादा सेटल मिलाएर लाने।
तपाईँहरूले चाहिँ फोन चाहिँ मलाई चाहिँ गर्नु भएको रहेछ, मैले चाहिँ फोन उठाइनँ किनकि म बिजी भएको कारणले मैले फोन उठाइनँ। दिदीले नि मलाई फोन गरेर चाहिँ बहिनी लास लग्यो भनेर भन्नुभएको छ। एकदमै सुशीला बहिनीको लासले चाहिँ आत्माले शान्त पाऊँ होइन। यति अब हामीले त तपाईँको लागि भनेर नि हामी काठमाडौँदेखिबाट यहाँसम्म आएको अनि होइन।
न्यायको लागि म बोल्दाखेरि म भाइरल हुनको लागि आएँ होइन। ती दिदीबहिनीहरूले पनि कान खोलेर सुन, तिमीहरू किन चाहेको खण्डमा बोल्दैनौ, तिमीहरू भाइरल हुनको लागि किन भाइरल मान्छेसँग बसेर भिडियो बनाउँछौ, किन भाइरल मान्छेसँग भिडियो बनाउँछौ? तिमीहरू लाइक भ्युज, मैले एउटा भिडियो हालेको मेरो टिकटक आइडीबाट हेर्नुहोस्, मलाई भ्युज लाइक कमाउनु छ भने मैले पनि त सुशीला बहिनीको न्याय पछिबाट मेरो आइडीबाट हाल्थेँ होला। मलाई अरूले खिचेर अरू भिडियोबाट अरूको मोबाइलबाट हालेर मलाई भाइरल गराइदिएका छन् होइन। त एक त म पहिल्यै भाइरल भएको मान्छे हो, मेरो 5-6 वटा आइडी गइसकेको छ। मलाई त्यो भाइरल भएर केही हुनेवाला छैन। के मेरो भाँडासामान ल्याएर हालिदिन्छन्, मैले आफ्नो दुःख गरेर सङ्घर्ष गरेर खाने महिला हो म। त्यस्तो कसैले पनि नभनिदिनु होला, आफू पनि नगर्ने, अर्काले गरेको ठाउँमा खुट्टा तानी प्रविधि कुनै दिदीबहिनीले चल्छ नगर्नु होला। र यो बहिनीले न्याय पाउन्, तिनको चाहिँ अब बच्चाहरूको भविष्य राम्रो होस् त्यति देख्न चाहन्छु। र के अरे अब कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ हत्यारालाई। यो छानबिन पनि छानबिन गर्न, यो झाँसेमिसे गर्न पाइँदैन यो केस। भोलि सिन्धुलीमा आएर यस्ता घटनाहरू दोहोरेर कसैका चेलीबेटीलाई केही नहोस्, भोलि हामीले छोरी बिकाउनु पर्छ, फलानु त हत्यारा म गर्ने ठाउँमा कसले ल्याइदिने, भोलि बुहारी ल्याउनु पर्यो, हो कि दाइ? बुहारी ल्याउनु पर्यो, बुहारी ल्याउँदा त्यसो ठाउँमा जानु हुँदैन, जिउँदै ढोका थुनेर चाहिँ आगो लाएर मार्ने ठाउँ भनेर चाहिँ भोलि हामीलाई छोराछोरी बिकाउनु पर्छ। हाम्रो सिन्धुलीको पहिलो रेकर्ड हो यो, म भन्न चाहन्छु पहिलो रेकर्ड हो यो।
सिन्धुलीमा यस्ता घटनाहरू कहिले घटेको थिएन। यो अब आगामी दिनहरूमा यस्ता घटनाहरू नघट्नुन् भन्ने मेरो चाहना हो। मृतक पनि कोही होइन, हत्यारा पनि मेरो कोही होइन। मैले चाहिँ उहाँको न्यायको लागि र त्यो बालाखा तिनवटा नाबालक बच्चाको माया लगाएर मैले बोल्दाखेरि म नराम्रो भएँ। कतिपय दिदीबहिनीहरूले खुट्टा तान्नुहुन्छ, तपाईँहरूले खुट्टा तानेर मलाई केही फरक पर्दैन। अबदेखि आइन्दा मेरो नाम कुनै पब्लिकमा लिनुभयो भने मैले यिनीहरूलाई केस हाल्नेवाला छु। यति कुरा बुझिराख्नु।
हस्, यो भिडियोको लागि ट्याब दिनुभयो, त्यसको लागि एकदम धन्यवाद छ दिदीलाई।
धन्यवाद छ सिस्टर, तपाईँलाई पनि आएर यत्रो दिन आएर लड्नु ल आएर बोल्नुभयो, तर लास लाँदाखेरि तपाईँले पनि थाहा पाउनु भएन।
होइन, मलाई फोन गरेको थियो, मैले फोन उठाउन नपाएको, मेरो दुई होइन, मलाई चाहिँ होइन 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 होइन, यो कुरा चाहिँ यस्तो है, मलाई चाहिँ के अरे लास निकाल्ने बेलामा जानकारी थियो र म चाहिँ बिजी थियो, म किनकि अरू ठाउँमा पनि बिजी थियो, अरू एकजना आमाको पनि त्यहाँ एउटा घटना घट्ने सम्भव धेरै रहेछ, म त्यहाँ मिटिङमा थियो।
तपाईँ आउँदा आउँदा तपाईँ आउनुभयो, तपाईँ नआएको त्यहाँ आउँदा छन् गेटबाट एम्बुलेन्समा हालेर लास लगे।
अनि मलाई मृतकको सुशीला भोमजनको आफ्नै भाइले मलाई कल गरेको थियो, दिदी यसरी लास निकाल्दैछ आउनु भनेर मलाई कल गरेको थियो। म चाहिँ आउनु अलिक ढिलो भएँ र अहिले पनि मलाई लासको लागि चाहिँ उहाँ गाउँमा बोलाएको छ, यति टाढा छ यहाँबाट होइन, 1-1.5 घन्टा लाग्छ, त्यहाँ चाहिँ म जान सकिनँ होइन। बहिनीको जे होस् मैले भनेको जस्तै मैले जुन जुन माग राखेको थियो त्यो कुरा चाहिँ क्लियर भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म एकदम खुसी छु लास लगेर चाहिँ, किनकि एउटा बहिनीले आत्माले शान्त पाउनु पर्यो। दिदीहरूको जति पनि दिदीहरूले गर्नुभएको योगदानलाई पनि म एकदम धन्यवाद भन्न चाहन्छु। यसको लागि सबै सिन्धुलीवासीहरूलाई।
अब यो लास उठिसकेपछि के अरे अब अपराधीलाई नेपालमा ल्याएर सजाय गर्छ, यो केस ढासमिसै गराउँछ यिनीहरूले, गराउँछन्।
अब यो कानुन।
कानुनले खोज्दैनन् सिस्टर, यहाँबाट चाहेकै छैन त कसरी निकाल्छन् मान्छे? त्यो भाइ आउँदाखेरि त्यो भिनाजु आउँदैन त, आउँछ नि त कम्तीमा। त्यो हामीले भन्न खोजेको के हो, कडाभन्दा कडा कारवाही हुनैपर्छ, चारजनालाई कडा।